मैले त पढ्न सकिनँ, तर मेरो बहिनीले यति पढोस् यति पढोस् कि त्यहाँभन्दा माथि कुनै पनि पढाइ नै नहोस्।
होइन शोभा, मेरो कुरालाई हावामा नउडा न। मैले साँच्चै भनेकी हुँ, तिमीहरूसँग कहिले झुटो बोलेकी छु?
ठिकै छ, त्यस भए हामी तँलाई भरेदेखि नै काममा लगाइदिन्छौँ।
के हो सङ्गीता, शोभाले भनेको कुरा साँचो हो?
खै, तर अहिले त छुटिसक्यो यार। धनी मानिहरू यस्तै हुँदो रहेछन्।
त काम गर्न आयो कि झोक्राउन आयो कि?
श्याम दाई, सौजीहरूलाई केही नभन्नुहोस् है प्लिज, म एकछिन यहीँ बस्छु।
नुन खाएपछि नुनको सोझो गर्नुपर्छ। म तिमीहरूको लिडर हो, म कसैलाई हमदर्दी गर्दैन। जा कुरुका काम गर्न।
छैन छैन, म तिमीसँग रिसाएको छैन।
हेर्नु न, म त्यसै रिसाएछु।
के भएर जुस खान्छौ?
हुन्छ।
म तिमीलाई नम्बर दिन्छु, भोलि भेट्न पर्छ ल।
हुन्छ।
ल देऊ न, ल्याऊ।
अब मेरो पैसा कमाउने चाहना पुरा हुन्छ।
के नुन खाएको कुकुर जस्तो झोक्रेर बसेको यार? देश अनुसारको भेष त हो नि। उफ्रिने उफ्री इन्जोय गर यार।
ए, हामी ननाच्ने? जाउँ न यार, हामी नाच्छौँ। यस्तो रिल्याक्स गर्न पनि आउँदाखेरि ननाच्ने, हिँड्ने।
नाच्ने यार, साथी नाच्दैन कि हामी नाच्ने?
विकास बाबु अहिलेसम्म आउनुभएको छैन। अब त हजुरले पनि भन्नु पर्यो क्या बाबुलाई। यति ठुलो भएर पनि अझै बच्चाको जस्तो व्यवहार छ। आएको पनि 8-10 दिन भइसक्यो, एक दिन घरमा बास छैन। यस्तो मान्छेले कसरी क्लिनिक खोल्ने होला खोइ।
4-5 वर्ष विदेश बसेर आएको मान्छे, उसका साथीभाइहरू पनि धेरै छन्, भेटघाटमै व्यस्त होला। फेरि कहाँ जाने के गर्ने प्लान बनाउँदै होलान्। त्यस्तो बच्चाको जस्तो पिर नगर नि तिमी, किन चिन्ता लिइरहेको?
भए पनि त दिन आफ्नो रात अर्काको भन्छन्। बेलुका त बेलैमा आउनु नि घर। यति बेलासम्म कहाँ गइराख्नु भयो होला? एकचोटि फोन गर्नुहोस् त।
आ गर्दिनँ म फोन सोन। बच्चा हो र घर आइजाऊ भनेर सम्झाइरहनलाई बेला भएपछि आफै आइहाल्छ नि।
हेर न, रिसाउन मात्र जान्नुभएको छ है। दाईको पारा त यस्तो छ, अनि भाइ कहाँबाट?
के मेरो भाइलाई अगतिलो भन्न खोजे?
होइन, किन कुरालाई बटार्नुहुन्छ फेरि? मैले त्यसो कहाँ भनेको हो र? दाई बोलाउन नमान्ने, भाइ आउन नजान्ने भनेको पो त।
ल कस्तो कुरा गरे तिमीले? अब दाजुभाइको व्यवहार नमिले के गाउँलेसँग मिल्छ त? ल हिँड सोध्न जाऊँ अब।
चन्द्रको बुवा, चन्द्रको बुवा, चन्द्रको बुवा, चन्द्रको बुवा।
नकराउन।
निद्रा त मलाई पनि कहाँ लागेको छ र पूर्णिमा। जे होस् निदा जस्तो गरिदिन्छु, एकछिन एलेटाले गर्छिन् निदाइहाल्छिन् नि।
जे गरे पनि छुट्छ। यहाँ न कुनै कानुन छ, न अपराधीलाई कारवाही नै हुन्छ। यहाँ जे गरे पनि छुट भएको बेलामा अहिलेसम्म छोरी नआउँदा चिन्ता पर्दैन?
मान्छे त कुम्भकर्णै हो नि।
अहिलेसम्म आएकी छैन छोरी, कहाँ गयो होली त्यो?
किन आत्तिएको? आइहाल्छिन्, कुनै काममा अल्झी होला।
हुर्केकी छोरी कुनै काम अल्झी भनेर हुन्छ? जमाना यस्तो खराब छ, एक्लो दुक्लो हिँड्ने जमाना छैन।
अनि मसँग रिसाएर हुन्छ?
जमाना ठिक छैन सावित्री। अपराधिक जमानामा जसले जे गरे पनि छुट्छ। यहाँ न कुनै कानुन छ, न अपराधीलाई कारवाही नै हुन्छ। यहाँ जे गरे पनि छुट भएको बेलामा अहिलेसम्म छोरी नआउँदा चिन्ता पर्दैन? न कसैले अपहरण पो गर्यो कि कहाँ गयो होली त्यो अहिलेसम्म?
शुभ शुभ बोल्नुहोस् न, के नचाहिने कुरा बोलेको?
पापी मन सावित्री, पापी मन, जे पनि सोचिहाल्छ। कहाँ गयो होली त त्यो अहिलेसम्म?
फोन गर्नुहोस् न, फोन गरेपछि थाहा भइहाल्छ नि।
अँ, राम्रो कुरा सम्झायो तिमीले। ल म फोन गरिहाल्छु। होस उडेको बेलामा फोनपट्टि त ध्यानै दिनेछु। ल म फोन गर्छु है त।
ए तिम्रो फोन बज्यो।
ला, बाबाको फोन रहेछ। हेर्नु शोभा, घरबाट बाबाले फोन गर्नुभएछ, अब के गर्ने?
ए उठा न उठा।
उठाउनु र उठाएर के भन्नु नि? बरु स्विच अफ गरिदिन्छु हुन्छ?
हुँदैन, झन् त्यसो गऱ्यो भने झन् अप्ठ्यारो आउनुपर्छ। बरु यसो गर न, मेरो बर्थडे भन्दै साथीले आउनै दिएन भन्दै।
त्यसो भन्नु र?
के डराइराख्यो होला, हिँड बाहिर म कुरा गरिदिन्छु।
खै फोनै उठ्ला जस्तो छैन।
उठा न उठा।
ल काट्यो, आउला नि त फेरि। नआयो नि
ल आयो फेरि।
मेरो बर्थडे भन्दैन।
बाबा।